दक्षिणतर्फ धमिलो पानी सङ्ग्रहने प्रविधि प्रोपेटर सिस्टम निर्माण गरिनेछ भनेछ। यसमा हामीले पानबारी खानेको पोहोर पनि हामीले गर्न खोजिएको, यो अलिकति सकिएन, बजेट राम्रै लाग्दो रहेछ, 40देखि 50 लाख रुपियाँ लाग्ने रहेछ। बजेटको कारणले गर्दा पोहोर पनि गर्न सकेन। यसपालि हामी यसलाई जहाँसम्म लाग्छ प्रदेश सरकारबाट हामी गर्न खोजिरहेछौँ, कोसिस गरिरहेछौँ। प्रदेश सरकारमा हाम्रो यसपालि जम्मा 5 लाख रुपियाँ पैसा परेछ अरे, यसले पनि अलमल्लै बनाइदिनु भयो हामीलाई, के गरेर काम गर्ने भन्ने कुरामा अलिकति मध्यनजर गर्दै यो पनि एउटा पानी सङ्ग्रहने विधि हो, यसलाई हामी गर्छौँ, हाम्रो कार्य समितिले गर्छ भन्ने कुरा हजुरहरूसम्म पेस गर्न चाहन्छु। शीतल चोकको डिप ट्युबवेल मर्मत गरी सञ्चालनमा ल्याइने भन्ने कुरा हजुरहरूलाई शीतल चोक भनेको पर हजुरहरू सम्पूर्णलाई थाहै होला, त्यहाँको डिप ट्युबवेल हामी सञ्चालनमा ल्याउँछौँ। यसपालि पानबारी खानेपानीलाई लगभग फागुन चैतमा समस्या नहोस्, सम्पूर्ण उपभोक्ताज्यूहरूलाई पानी कमी भएको महसुस नहोस् भन्छौँ हामी सबैजना। पानबारी खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका सम्पूर्ण कार्य समिति, हाम्रा सम्पूर्ण कर्मचारी साथीहरूले यहाँसम्म ल्याइदिनु भयो, हामीलाई यहाँसम्म अघि बढाउनु भयो। केही न केही मात्रामा हामीले पानीको विषयमा केही परिवर्तन गरेका छौँ जस्तो पनि लाग्छ। हजुरहरूको महसुस के छ यसमा हजुरहरूले राखिदिनु होला। र एक दुई कुरा भन्दै मेरो एक दुई कुरा अहिले यहीँ टुङ्गाउन चाहन्छु र बाँकी फेरि म आउनेछु। हजुरहरूको केही जिज्ञासा भएमा सम्पूर्णले राख्नुहोला, भरिसक टिपेर दिनुहोला, झन् राम्रो हुनेछ हामीलाई हजुरहरूलाई भन्नुको लागि। हस् त, धन्यवाद।